नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, गौत सुध्री अमृत बन्ला।
ओहो, होइन कस्तो घरमा चाहिँ जताततै फोहोरै फोहोर भयो हो। ए बेकुप, हेर त घर एकदम फोहोर भइरहेछ। आज चाहिँ तँ र म मिलेर यो घर एकदम सफाचट बनाउनु पर्यो, बुझिस्?
उन्नति प्रगति गर्ने छोरोलाई यस्तो सामान्य घर सफा गर्ने काम चाहिँ गर्दैन ल सुड्डो। यस्ता झिना मसिना खुद्रा काम चाहिँ नलगाउनु होला। नमस्ते भिनाजु।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। यो बेकुपले चाहिँ मेरो चौटै खाने भयो। उफ।
अपुए रक्षा, रुँदै पो छौ त, के भयो, किन रोको?
औँठी हरायो नि।
हो र, कहाँ हरायो?
कुवाबाट पानी लिएर आउँदा औँठी नै छैन। बाटोमा कहाँ झऱ्यो जस्तै छ। मामाले विदेशबाट ल्याइदिनु भएको कस्तो राम्रो औँठी थियो।
टेन्सन नलौ रक्षा, तिम्रो हराएको औँठी एनी how खोजेर म ल्याउँछु, ओके? नरोइकन बस ल।
साङ्लो बरु एउटा कुरो नि, यसरी जिन्दगी चल्छ त?
के साह्रो हो त आफै चाहिँ? यसरी जिन्दगी चल्दैन जस्तो लाग्छ भने जसलो मोसममा काम खोज्ने, काम थाल्ने। मलाई के सुनाइर?
मैले मेरो कुरो गरेको होइन साङ्लो बरु, मैले तपाईँलाई नै भनेको। यसरी जगल्टा फिजाएर गाउँमा कति दिन डुल्नुहुन्छ? बरु यो जुम्राको घारी काटेर कामतिर लाग्नुहोस्।
चुप लाग आपे। उसले चाहिँ कति न लोकसेवा पास गरेर खरदारमै नाम निकाले जस्तो कि अब अर्ती बुद्धि दिन्छ आपे।
अपुए पाण्डुहरू, तिमीहरू त पुरै गायब पो थियौ त, कहाँ मुन्टिरहेको थियौ यत्रो टाइमसम्म?
तपाईँ यहाँ आउनुहोस् त जिग्री बरु। खासमा हामी म्यादी पुलिसमा भर्ना हुन गएका थियौँ, पहिलो चरणमै फालिदियो।
फालिदियो।
अब तँ जस्तो लुवाँदेलाई कहाँ म्यादीमा लिन्छ त? अब जे भए पनि नि पाण्डुहरू, म चाहिँ तिमीहरूसँग एउटा सिरियस सल्लाह गर्नु पर्यो भनेर आएको के।
के सल्लाह? त्यही सोलमारी जाने त होला। हुन्छ, I'm ready.
त्यस्तो होइन के पाण्डु, हामी यसरी बरालिएर हुँदैन। हामीले अब हल्का समाजसेवा गर्न थाल्नुपर्ने अवस्था। त्यसको लागि चाहिँ पहिलो चरणमा आज अहिल्यैबाट टोल सफा गर्न थाल्नु पर्यो। सकिगयो नि।
टोल सफा भन्दा पनि पहिला आफ्नो ज्यान चाहिँ सफा गर के।
डुङ डुङ गनाउँदै आइरहेछ, अझ टोल सफा गर्ने।
सुन्न कके, समाजसेवा भनेको समाजसेवा हो के? समाजसेवाले हाम्रो हाइट बढ्छ।
अब 30 वर्ष पुग्न लागिसक्यो, जति जे जे गरे पनि हाइट त त्यही हो, 5 फिट 5 इन्च।
यो पाण्डु चाहिँ कस्तो कुरा नबुझ्ने टाइपको छ भने मैले त्यस्तो हाइटको कुरा गरे होइन। समाजसेवा गर्ने मान्छेलाई जनताले पनि राम्रो मान्छन्।
हो र?
ओ धर्म सुन्तलीलाई हेर त, जनताले कति मानेको छ। हो, हामी पनि त्यस्तै हौँ, बरालिएर नहिँडौँ भनेको के।
तर एक प्रकारले जिग्रीको कुरा ठिक हो यार भले, समाजसेवा त गर्नुपर्छ। तर जिग्री, पहिलो चरणमा चाहिँ हामी के गर्ने अरे?
पहिलो चरणमा चाहिँ टोल सरसफाइ अन्तर्गत हल्का रक्षाको घरदेखि कुवासम्म सरसफाइ गर्नुपर्ने अवस्था सकिगयो नि।
कुवादेखि रक्षाको घरसम्म भन्दा पनि पहिलो चरणमा चाहिँ चौतारादेखि माथि भ्युटारसम्म सफाइ गरौँ होला क्या।
होइन के कके, कुवादेखि रक्षा मैच्याङको घरसम्म जाने बाटो चाहिँ लास्टै फोहोर छ के। फर्स्टमा त्यहीँदेखि गरौँ।
के साह्रो हो त चाहिँ, फर्स्टमा चौतारादेखि माथि भ्युटारसम्म नै सफा गरौँ के, कम फोहोर छ त्यो बाटो।
तपाईँ चुप लाग्नु साङ्लो बरु। समाज सेवा गर्ने प्रस्ताव ल्याएको हिसाबले जिग्री बोरोले भनेकै ठाउँबाट सरसफाइ थाल्ने हो। तपाईँ चुप लागेर हिँड्नु।
ती मायाले मामाले औँठी पठाइदिनु भएको थियो, कहाँ चाहिँ झरेछ? जिग्री खोज्छु भनेर त गएको छ, तै भेटेर ल्याउँछ कि?
एकदमै ध्यान दिएर है, सकेसम्म सानो सानो फोहोरलाई पनि सफा गर्ने हो।
छोडिँदैन जिग्री बोरो, छोडिँदैन। अब त समाज सेवा उल्टै खटिने हो।
एक प्रकारले अब समाजसेवामा होमिएकै भन्दा पनि हुन्छ, पेद्दो हुने तरिकाले बाटो सफा गर्ने हो अब।
जिग्री बोरो सानो सानो कुरा नछोड्ने भनेपछि त साङ्लो बोरोलाई पनि छोड्न मिलेन है।
काम गर्न।
ए बेकु, होइन के पारा हो तेरो यो? मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। तँलाई घर सफा गरौँ भनेर भन्दाखेरि चाहिँ तँ बटारेर हिँड्ने, अहिले चाहिँ तँ यहाँ हातमा झाडु लिएर हावा न चावासँग यो बाटो बढार्दै हिँड्ने, खुस्क्यो कि क्या तेरो?
एक्चुअली सुड्डो, मलाई चाहिँ पछिल्लो समयमा यो घर भन्दा पनि नि यो कुवादेखि रक्षाको घरसम्मको बाटोको चाहिँ लास्टै माया लाग्छ। That's it.
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। त्यसो भएदेखि बसोबास पनि यतै बाटोतिर गर्नु, घरमा चाहिँ आउनु पर्दैन।
नमस्ते भिनाजु। सामाजिक कार्यमा समेत आफ्नो सुड्डोको सपोर्ट छैन यार। पाण्डुहरू हेलो।
बोरोहरू मैले त औँठी पो भेट्टाएँ त।
ओए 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 जिग्री, त्यो औँठी लिएर कहाँ कुद्या?
वास्तवमा नि पाण्डुहरू, मैले चाहिँ रक्षाको यो हराएको औँठी खोज्नको लागि सरसफाइ कार्यक्रम राखेको। अब रक्षाको हराएको औँठी भेटाइहाल्यो। विशेष गरी चाहिँ बले पाण्डुलाई भेट्टाइदिएकोमा thank you ल।
एक प्रकारले यो मान्छे स्वार्थी हो बले, उसको स्वार्थका लागि हामीलाई समाजसेवा गर्नुपर्छ भनेर उचालेको रहेछ नि त। तर तँ टेन्सन नगर बले, तर म चाहिँ निस्वार्थ भावनाले गाउँ सरसफाइ गर्ने हो। काम थाल्नु निस्वार्थ भावनाले।
रक्षा, मैले तिम्रो हराएको औँठी भेटेँ नि।
वाह, हो र? खोइ औँठी?
खोइ हात ल्याउ त।
कहाँ यो मेरो औँठी हो त? मेरो त सुनको औँठी पो हराएको नि।
ए हो र, नमस्ते भिनाजु।
निस्वार्थ मनले समाज सेवा मात्रै गरेर खान चाहिँ कसले दिने रहेछ साङ्लो बोरो? तपाईँलाई केही थाहा छ?
चुप लाग्न आफै पछि राम्रो हुन्छ क्या, काम गर।
ए आमा हो साङ्लो बोरो, मैले त फेरि औँठी पो भेटाएँ त, हेर्नु न।
ओहो बले, एक प्रकारले यो बाटोमा त सुन खानी नै छ कि क्या हो? कति राम्रो।
बले अनि साङ्ला भाइ के गरिराखेको तिमीहरू यहाँ?
समाज सेवा गरिरा बाबोरो,
ए हो, समाजसेवा नै पो गरेको, ठिकै छ नि त। तर नि भले यो समाजसेवाको नाममा बाटो बढार्दै हिँड्नुभन्दा त आफ्नो घरको काम गरेको नै राम्रो हुन्थ्यो नि, कि कसो साङ्ला भाइ?
निस्वार्थ भावनाले समाज सेवा गर्नु पर्दो रहेछ के बाबोरो, पाइलै पछि फाइदै फाइदा रहेछ नि है साङ्लो बोरो।
एक प्रकारले बलेको भनाइ ठिक छ, हामीलाई समाजसेवा गर्न दिनुहोस्, तपाईँ बाटो लागिहाल्नुहोस्, बाटो लाग्नु।
साङ्लो बोरो औँठी त भेटियो, एक हिसाबले हामी मालामाल पनि भइयो, तर मलाई 75% तपाईँलाई 25% है, भेटाएको त मैले हो नि।
75 र 25 होइन भाइ, 50-50 गर्ने हो, नत्र त फेरि म जिग्रीलाई भनिदिन्छु नि, अनि गर्लास पर्सेन्टको हिसाब।
लु लु भइगयो, तपाईँ त महाघाडो मान्छे हो नि। जिग्री बोरो कता होला कुन्नी?
ज्योतिषकोमा हिँडेको, अघि भेटाएको औँठी त होइन रहेछ नि त। रक्षाको सुनको औँठी नै भेटिएन, त्यही भएर त्यो औँठी कहाँ छ, कसलाई भेटाएको छ भनेर ढकाल ज्योतिषलाई देखाउनलाई हिँडेको हामी। बरु तिमीहरू पनि हिँडिहाल त हामीसँग।
यस्तो ढकाल बुढो त्यसको काम छैन, त्यसले अहिले भुत्लो भाङ मिलाउँदैन ल।
छैन बोरो।
त्यही पनि ज्योतिषलाई हेराएर भेटिँदैन हो, नगए हुन्छ है।
हो
जे भए पनि मैले भनेपछि हिँड्न, साथी भएपछि यस्तो हुन्छ। ओइ पाण्डु हिँड,
हुन्छ गुरु, म त्यसै गर्छु, अहिलेलाई म गएँ।
गुरु नमस्ते।
नमस्ते।
रक्षा मैचाङको सुनको औँठी हरायो कि हजुरले पत्ता लगाइदिनु पर्यो।
खोइ हात दिनुहोस् त।
मेरो होइन यिनको।
औँठी त तपाईँहरूको नजिकै मान्छेले पो भेटेको छ त।
हुलिया चाहिँ कस्तो छ होला गुरु?
भेट्ने मान्छे चाहिँ अलि लठ्यौरो लठ्यौरो जस्तो छ, त्यसको अनुहारमा दाग पनि छ।
साङ्लो बोरो नाम मात्रै मिलाउनु बाँकी छ, अरू सबै मिलाइसक्यो।
अब कसरी पत्ता लाउने होला त गुरु?
म चामल फुकेर दिन्छु, यो चामल लिएर गएर पिपलको बोटमा चढाइदिनु। चामल चढाउने बित्तिकै त्यो औँठी भेट्ने मान्छेको हात सुनिन थाल्छ। गाउँमा कसको हात सुनिन्छ त्यो चाहिँ तपाईँहरूले विचार गर्दै गर्नुहोला।
नमस्ते भेनाजु।
भिनाजु रे, भिनाजु भनेर पैसै नदिएको कस्तो फटा मान्छे रहेछ।
पाण्डुहरू हामीहरू चाहिँ चामल चढाउन हिँड्यौँ, अब कसको हात सुन्निने हो हेर्छौँ हामी।
होइन मैचाङ?
अँ
साङ्लो बरु अब यो औँठी बोक्यो भने त हात सुन्निने भयो। यसो गरौँ, यो औँठी तपाईँ बोक्नु,
कहाँ कहाँ मैले भोग्ने, त बोक्न।
तपाईँ
सिम्पल छ त यार, यो औँठी बेच्दिनँ नि अब, बरु किन्ने मान्छे खोजौँ न, हिँड।
तपाईँको हात सुन्निन बेर छैन है बरु।
दिदी, चामल त चढाइयो, अब हात सुन्नेको कसरी थाहा पाउने?
अब गाउँ सहर छान्ने नि, that's it.
ए दाइ, हामीसँग एउटा औँठी छ, लिने हो?
हजुर, एउटा औँठी त मलाई पनि चाहिरहेको थियो, खोइ कस्तो छ हेरौँ त।
देखा त भला।
आहा, औँठी त मलाई एकदमै मन पर्यो, 5000मा दिने हो?
बरु अलि यता आउनुहोस् त। तेरो हजुरबाउको जमाना हो यो। 35,000मा लाने भए लैजा, नभए बाटो लाग।
अप्पो पाँडे सोल्टी कता?
बस्दा बस्दै यो हात सुन्निएर आयो, यसो धामीकोमा फुक्न जाउँ कि भनेर।
हात सुनियो? त्यसो भए रक्षाको औँठी निकाल त।
होइन, के भन्छ यो भित्ती? कुन औँठी?
रक्षाको औँठी तिमीसँग छ कि छैन त्यति भन त मलाई, अरू कुरो थाहा छैन, औँठी निकाल।
ए भित्ती, मलाई त्यो औँठीको बारेमा के पनि थाहा छैन, तँलाई म ढाँट्छु होला त।
ठिकै छ, तिमीसँग चाहिँ शङ्का भए पनि छोडिदिएँ मैले, तर कहिलेकाहीँ नुहाउने गर्नु, मैलको काती छ हातमा। That's it.
अब यो त नुहाउँदा नुहाउँदा त यतिको भएको, पहिला त पुरै अन्धकारै थियो मेरो हात, होइन?
सामान यही हो, देखिहाल्नुभयो। 30 होइन 35 गरौँ।
35 होइन भाइ, 30 गरौँ, औँठी मैले दिन्छु ल।
ओके ओके, 30,000मै डन भयो ल। भले औँठी गोजीमा राख, जिग्रो रक्षा आए।
ओ पाण्डु यहाँ आइज।
किन? हाम्रो हात त शून्य छैन।
छैन खै के सुन्ने के छ?
ए अब गाला चाहिँ सुनिन्छ। पाण्डु तेरो त गोजी चाहिँ सिलाउनु, नत्र तेरो त गोजीमा भएको प्वालले तँलाई धोका दिन्छ। ए रक्षाको हराएको औँठी यहाँ छ, अब धुलाई त होला नि होइन?
काका, लामखुट्टेले त सुत्नै नदिने भयो, कति टोकेको।
त्यही त भने, जाम्नाहरूले त मार्छन् कि क्या हो? ए गोलै छिराछ कि क्या हो यो घरभित्र आज? जोइन्के यसो गर्न बाबु, तँ बरु भोलि दिनभरि सुत्लास्, आज चाहिँ रातभरि मलाई हम्केर बस्न बाबु।
हो र काका, हुन्छ नि त भनेर भन्छ भन्ने लाग्यो होला, सक्दिन।
ए गालामा पो चड्काइछु मैले। होइन कस्तो टोकेको भने लामखुट्टेले त सुत्दै दिएन त। ए माकुरी,
हजुर।
यहाँ हामीले राखेको झुल खोइ त कहाँ हो?
कठैबरी लै लै कति चाहिँ खाएको रहेछ त लामखुट्टे डाम्नाले यो नागालाई। हेर निदाएको स्वा स्वा। अब झुलै टाँगिसकेपछि कसरी टोक्दा रहेछन् त लामखुट्टे डाम्नाले, हेर्छु नि त म पनि, होइन?
अब यो गर्मीको मौसम हो, यो कुरा सबैले थाहा भएकै कुरा हो। अब लामखुट्टेको एकदमै बिगबिगी छ अहिले। लामखुट्टेले टोकेर रातभरि सुत्न दिँदैन। अब यो लामखुट्टे लाग्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो गाउँघर चाहिँ फोहोर हुनु हो। जहाँ फोहोर त्यहाँ लामखुट्टे। त्यसैले अब हामी सबैजना मिलेर हाम्रो गाउँघर सफा गर्नु पर्यो। गाउँघर सफा गरिसकेपछि लामखुट्टे लाग्दैन। ल मैले अब यसैको लागि चाहिँ यो सभा बोलाएको हो। यसमा तपाईँहरूको भनाइ के छ?
म त सक्दिनँ, खै हामीलाई लामखुट्टेले टोक्या पनि छैन, तपाईँहरूलाई टोक्यो भनेदेखि झुल हाल्नुहोस्।
झुल हालेर सुत्या त हो नि, राति नै कसले चोर्दैछ झुल?
ज्याबो झुलै चोर्ने भनिसकेपछि त कस्तो लिचडो मान्छे होला त त्यो। खैर केही छैन, जसलाई लामखुट्टे जाम्नाले टोकेको छ उहाँहरूले सरसफाइ गर्नु होला, हामीलाई चाहिँ मतलब छैन। म लागेँ पनि कामै छैन यहाँ।
ए हो, बटारिएर पो गएको, ठिकै छ नि त। के पारा हो यो पाँडेको वरिष्ठजी?
डाम्नाहरूले थालेछन्, थालुन्, मलाई के मतलब होइन?
काका टोल सरसफाइ गर्न थालेछन् त।
गरून्, झुल किन्न नसक्ने डाम्नाहरूले गर्ने हो। हामीलाई त के छ र, लामखुट्टेले टोकेको छैन, तँलाई टोक्या छ?
छैन।
अनि ए बाबा, यो बाटो बढारेर हिँडेर लामखुट्टे नआउने हो र भन्या, आफ्नो घर सफा गर्ने हो। खोइ हाम्रो कटेज त सफै छ क्यारे।
काका हामी पनि जानु पर्थ्यो सफा गर्नलाई, त्यो त सामाजिक काम हो नि।
नापिस हुन्छ सामाजिक काम। टोल सफा गर्ने न्युमा उल्टै धुलो उडाएर झन् टोललाई नै फोहोर बनाइराखेका छन्। यस्तो नि सामाजिक काम हुन्छ काहीँ?
टोल सरसफाइले त राम्रो पो गरे त बाहुनजी। बाटो सरसफाइ गर्दा यी मैले त मोबाइल पो भेटेँ त।
सरसफाइले त गजबै गर्यो नि। ए मैले त 500 रुपियाँ भेटेँ।
बाँके बर्दिया।
ए बाबु, तपाईँको चाहिँ के हो यो? पुरा माला स्याला छ त।
टोल सरसफाइमा हिँडेको बाजे, धेरै खट्नेलाई त यस्तो सम्मान पो हुँदो रहेछ। यी बाजे, खामभित्र 1000 रुपियाँ पुरस्कार पनि छ। अबदेखि त जहिले सरसफाइ हिँड्नु आफू त।
मेरी आमैनी, सम्मान र 1000 पुरस्कार।
आज चाहिँ कुवाबाट सुरु गरौँ होला है।
ए हो, कुवाबाटै पो सुरु गर्ने, ठिकै छ नि त, भइहाल्छ नि।
हो। ओहो, होइन के अचम्म हो यो, पाँडे पनि सरसफाइमा।
एउटा सामाजिक काममा म नआउने भन्ने त हुँदै हुँदैन नि, होइन? टोल सरसफाइ भनेको त हाम्रै लागि त हो नि, होइन? अनि तपाईँहरू चाहिँ किन ढिला? लुलु थालिहालौँ।
थालौँ।
काका, ए काका, होइन एका बिहानै कहाँ गएछन् यी काका? छैनन् त।
गरौँ है गरौँ, एकदम सफा गर्नुपर्छ। एक एक गरी टिप्ने हो फोहोर त। निगमको खोल समेत छोड्ने होइन या। खोइ त पैसो र मोबिल भेटियो भन्दै हिँड्थे त, आफै त मुसाको लिन बाहेक केही पनि भेट्दिनँ त। खैर केही छैन, खटेपछि 1000को पुरस्कार त बाँकी नै छ नि, होइन?
ल आजको सरसफाइ सकियो। ल सबैजना यता आउनुहोस् त। भाइ ल्याउ त त्यो फुलमाला लिएर आऊ छिटो है। ल अब आजको हाम्रो सरसफाइमा एकदम तन मन लगाएर एकदमै खटे बापत हामी श्री नरनारायण पाँडेज्यूलाई सम्मान गर्दैछौँ र पुरस्कृत पनि गर्दैछौँ। ल ल बधाई छ।
ल ताली।
हुन त यो समाजमा बसिसकेपछि सामाजिक काम गर्नु मेरो दायित्वभित्रै पर्ने कुरा हो। तपाईँहरूले यसरी मलाई सम्मान गर्नै पर्दैन थियो, यो त मेरो कर्तव्य हो नि, होइन? यो सम्मानले नरनारायण पाँडेलाई छुट्टै हौसला मिलेको छ। अबका दिनमा यस्ता गाउँ सरसफाइ अभियानमा रेगुलर रूपमा उपस्थित हुने बाचा व्यक्त गर्दछु। ताली।
आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, यी काका चाहिँ कता गएका हुन्, कता कतै ठग्नैलाई त गएका होलान् नि।
जोइन्टे
काका के हो यो?
सम्मान गाउँ सरसफाइमा गएर पुरै खटिदिएको जाम्नाहरूले त माल्यार्पण पो गरेर पठाए।
के हो नि यो?
खाम लाट खोल, यहाँ त 1000को नोट छ जाम्ना।
काका
चिठी खोइ त पैसो पढ त त्यहाँ।
सरसफाइमा आइदिनु भएकोमा तपाईलाई धन्यवाद। वास्तवमा सितेबाले मोबाइल भेटेको पनि होइन, बाउन्डनले 500 भेटेको पनि होइन, अर्को मान्छेलाई खाममा राखेर 1000 दिएको पनि होइन। त पाँडे फटाहालाई गाउँघर सफाइमा उपस्थित गराउनलाई हामीले रचेको आइडिया हो यो। सधैँ अरूलाई छक्क्याउँदै हिँड्थ्यौ, आज त तिमीलाई नै उल्लु बनाएछन् काका।
जाम्ना मेरो घर आँगनभित्र छिर्ने होइन।
गाउँ, सहर, घर आँगन सधैँ सफा राखौँ। स्वस्थ जीवन नै ठुलो धन हो।
भत्ता भुङ्गा खरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो।
जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, रुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल।